नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। पहिरोमा आफू मरेर बसका यात्रु जोगाएका चालकका परिवारलाई 5 लाख दिने तयारी। ललितपुरको इमाडोल स्थित महालक्ष्मी नगरपालिका 3 मा सडक भाँसियो, सवारी आवागमन अवरुद्ध। दुर्घटनाको जोखिममा पूर्व पश्चिम राजमार्ग क्षेत्रका नागरिक, सवारी दुर्घटना हुनुमा चालक र सडक प्रयोगकर्ताको लापरवाही। बन्दीपुर गाउँपालिका 6 ढापमा पहिरो जाँदा बुद्धसिंह मार्ग एक सातादेखि पूर्ण रूपमा अवरुद्ध। पहिरोले सडक बगाएपछि गमगढी तारापानी सोरुकुट सडक 2 सातादेखि बन्द। बैतडीको पुर्चौडी नगरपालिकाको केन्द्र जोड्ने ढोल्यामोड हाट सडक 4 दिनदेखि अवरुद्ध। मन्थलीमा मोटरसाइकल चोरीका घटना वृद्धि। 6 महिनाभित्र 2वटा मोटरसाइकल हराउनुका साथै 3वटा मोटरसाइकलको पाटपूर्जा चोरी। समाचार सविस्तार। चितवनको नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 17 किलो भन्ने ठाउँमा माथिबाट खसेको ढुङ्गा लागेर ज्यान गुमाएका बस चालक मेघनाथ विकको परिवारलाई सरकारले नगद 5 लाख रुपैयाँ सहित सम्मान गर्ने भएको छ। अगस्त 19 तारिक भदौ 3 गते मनाइने विश्व मानवीय दिवसको अवसरमा गृहमन्त्री रमेश लेखकले सम्मान गर्ने भन्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व मानवीय दिवस अगस्त 19 मा विश्वभर मनाइन्छ। यस दिन प्राकृतिक विपदको बेला खोज उद्धार तथा जीवन रक्षा लगायतका काममा उत्कृष्ट योगदान गरेकाहरूको स्मरण गर्दै उनीहरूलाई सम्मान गरिन्छ। यो दिवस यस वर्ष नेपाल सरकारले सुर्खेतमा कार्यक्रम गरी मनाउनेछ। बस चालक विकको परिवारलाई सोही दिन नगद 5 लाख सहित गृहमन्त्रीले सम्मान गर्ने भन्नुभएको छ। गत असार 28 गते चितवनको नारायणगढ मुगलिन सडक खण्डको 17 किलो भन्ने ठाउँमा पहिरोसँगै खसेको ढुङ्गा लागेर बस चालक नवलपरासी सुनौल नगरपालिका 4 बस्ने 36 वर्षीय मेघनाथ विकको मृत्यु भएको थियो। बुटवलबाट काठमाडौँ आइरहेको लु 2 ख 6566 नम्बरको बस चालक विक चालक सिटमै बसेको अवस्थामा भिरबाट खसेको ढुङ्गाले किचिएका थिए। उनलाई उपचारका लागि चितवन मेडिकल कलेज लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। सो बसमा करिब 30 यात्रुहरू रहेका थिए, तर यात्रुहरू भने सकुशल थिए। आफू मरेर बसका यात्रुलाई जोगाएको भन्दै सरकारले चालक विकलाई सम्मान गर्ने निर्णय समेत गरेको छ। ललितपुरको इमाडोल स्थित महालक्ष्मी नगरपालिका 3 बाक्लो गाउँ चोक भन्दा अगाडि नयाँ पुल बोजेपोखरी हुँदै इमाडोलतर्फ जाने भित्री सडकमा खाल्डो परेको छ। उक्त स्थानमा खाल्डो परेपछि सवारी आवागमन अवरुद्ध भएको छ। सडकको झन्डै 3 मिटर क्षेत्रमा खाल्डो परेको सवारी आवागमन अवरुद्ध भएको ललितपुर प्रहरी प्रवक्ता एसपी नरेशराज सुवेदीले जानकारी दिनुभयो। सडक भाँसिनुको कारण अझै खुलेको छैन। यस्तै यही 24 साउनमा काठमाडौँ कमलादी स्थित न्यू प्लाजाको भवन नजिकको 2 लेनको सडक भाँसिएपछि सवारी आवागमन अवरुद्ध भएको थियो। त्यो सडक निर्माण सम्पन्न हुन 3 महिना लाग्ने सडक विभागले जनाएको छ। बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका 9 ढकेरी स्थित झिझरी खोला नजिक गत बिहिबार स्कुल बसको ठक्करबाट एकजना पैदल यात्रीसहित 13 खसी बाख्रा मरेका थिए। पूर्व पश्चिम राजमार्गमा कोहलपुरको चप्रगौडी स्थित ज्ञानकुञ्ज लिटल बोर्डिङ स्कुलको बसले स्थानीय 26 वर्षीय गोविन्द ओलीलाई ठक्कर दिँदा उहाँको घटनास्थलमै मृत्यु भएको थियो। सोही क्षेत्रमा गत वर्ष यात्रुवाहक बसको ठक्करबाट 5 पशु चौपाया मरेका थिए। विभिन्न समयमा हुने यस्ता दुर्घटनाबाट राजमार्ग क्षेत्रका सर्वसाधारणले वर्षेनी ठूलो जनधनको क्षति बेहोर्दै आएका छन्। पशुपालक किसान सडक दुर्घटनाको जोखिममा पर्दै आएको राप्ती सोनारी 9 का वडाध्यक्ष सोहनलाल थारूले बताउनुभयो। गाई बस्तुलाई जङ्गल लैजाने र घर फर्काउने क्रममा राजमार्गमा तीव्र गतिमा गुड्ने सवारी साधनले ठक्कर दिँदा दुर्घटना हुने गरेको उहाँको भनाइरहेको छ। बाँकेमा गत आर्थिक वर्षमा दुर्घटनामा परी 12 पशु चौपायाको ज्यान गएको र 3 पशु चौपाया घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक गोपीकृष्ण सुवेदीले जानकारी दिनुभएको छ। जिल्लामा भएका अधिकांश सवारी दुर्घटना चालक र सडक प्रयोगकर्ताको लापरवाहीका कारण हुने गरेको उहाँले बताउनुभयो। बन्दीपुर गाउँपालिका 6 ढापमा पहिरो जाँदा बुद्धसिंह मार्ग एक सातादेखि पूर्ण रूपमा अवरुद्ध भएको छ। यसअघि पनि वर्षाका बेला बुद्धसिंह मार्गका विभिन्न स्थानमा पहिरो जाँदा आवागमन अवरुद्ध हुँदै आएको थियो।
बुद्धसिंह मार्ग अन्तर्गत अन्य स्थानमा पनि पहिरो गएका भन्दै स्थानीय सिद्धान्त गर्जा मगरले पहिराले सवारी साधन सञ्चालनमा समस्या भइरहेको बताउनुभयो। गण्डकी प्रदेशको गौरवको आयोजनाका रूपमा रहेको बुद्धसिंह मार्गले तनहुँको सदरमुकाम दमौली र चितवनको घुमाउने जोड्छ। उक्त सडक हुँदै बन्दीपुर, देवघाट र आबुखैरेनी गाउँपालिकाका हजारौं नागरिक दैनिक आवतजावत गर्ने गर्दछन्। पहिरोले सडक बगाएपछि गमगढी तारापानी सोरुकोट सडक 2 सातादेखि अवरुद्ध भएको छ। सोरु गाउँपालिका 8 स्थित आसीधारा खोला भन्ने स्थानमा सडक माथिबाट झरेको पहिरोले सडक बगाएपछि सडक अवरुद्ध भएको हो। सडक अवरुद्ध भएपछि सोरु गाउँपालिकाका सर्वसाधारणलाई जिल्ला सदरमुकाम जान आउन समस्या भएको छ। पहिरोले 10 मिटर सडक बगाएको छ। हाल सर्वसाधारण गमगढी बजारबाट जीपमा पहिरो गएको ठाउँसम्म जाने र त्यहाँबाट पहिरो छल्दै हिँडेर पार गरी सोरुकोट तारापानीबाट आएका जीप चढेर हिँड्ने गर्दछन्। जोखिमपूर्ण यात्रामा विशेष गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक र अशक्त बिरामीलाई कठिनाई भएको छ। बैतडीको पुर्चौडी नगरपालिकाको केन्द्र जोड्ने ढोल्यामोड हाट सडक 4 दिनदेखि अवरुद्ध भएको छ। उक्त सडकको ठाउँ ठाउँमा पहिरो जाने र भाँसिने समस्याले सडक अवरुद्ध भएको हो। शनिबार रातिदेखि सडक पूर्ण रूपमा अवरुद्ध हुँदा पुर्चौडी पुग्ने यात्रुलाई समस्या भएको छ। ढोल्यामोडदेखि हिँडेर जानुपर्ने बाध्यता रहेको स्थानीयले बताएका छन्। ढोल्यामोड हाट सडकको खामोहाले गोफा खोला नजिक साना गाउँ बडा गाउँ विद्यालय नजिकै पहिरो खसेको स्थानीय पुरन सिंह एयरले बताउनुभयो। यसका साथै ठन्डा पानी भन्ने ठाउँमा करिब 40 मिटर सडक भाँसिएको छ। रामेछापको जिल्ला सदरमुकाम मन्थलीमा मोटरसाइकल चोरीका घटना वृद्धि भएको छ। विगतमा मोटरसाइकल चोरी कहिलेकाहीँ मात्रै हुने गरेको यहाँ 6 महिनाभित्र 2वटा मोटरसाइकल हराउनुको साथै 3वटा मोटरसाइकलको पाटपूर्जा हराएको छ। यसअघि पटक पटक मोटरसाइकल चोरी प्रहरीबाटै भएको तथ्य फेला पारेपछि चोरी गर्ने प्रहरीलाई विभागीय कारबाहीको सिफारिस गरिएको छ। गत हप्ता पुनः मोटरसाइकलको पाटपूर्जा चोरी भएको र चोरीमा प्रहरी नै संलग्न भएको स्थानीयको आरोप रहेको छ। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।